मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि।
सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू कुरा त सुन्न देऊ।
प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ।
सत्ता सञ्चालन गर्ने पक्षबाट गर्नुपर्ने जवाफ, दिनुपर्ने जवाबदेहिता, उत्तरदायित्वको बारेमा, संसदप्रतिको उत्तरदायित्वको बारेमा विगतका दिनहरूमा भएका कुराहरू फेरि पनि म स्मरण गराउन चाहन्छु।
79को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मानीय सभामुख महोदय।
मान्य सदस्यहरू सबैले आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि जाउँ। होइल घेराघेर गर्ने र आफ्ना मागहरू यीको यी छिनफान गर्ने भन्दामा आज निर्धारित विषयलाई सम्पूर्ण मान्यज्यूहरूले साथ दिनुहोस्। त्यसको लागि म मान्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रबि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरूको के भनाइ छ? कोही एकजना मान्य सदस्यहरूले संक्षिप्तमा कुरा राख्न म समय दिन्छु। कसले बोल्नुहुन्छ यहाँबाट? ल, माननीय श्री राजेन्द्र कुमार केसीलाई संक्षिप्तमा भनाइ के छ राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, नेपाली काङग्रेस अहिले हाउसमा प्रतिपक्षको रूपमा रहेको छ। जनताप्रतिको चाहना, जनताप्रतिको गुनासो यो हाउस मार्फत आम जनतालाई सन्देश दिनु नेपाली काङग्रेसले आफ्नो कर्तव्य ठान्दछ र विगत 4 दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अनि मौजूदा मन्त्री परिषदका गृहमन्त्री रबि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली काङग्रेसको ठहर छ। त्यसकारणले सभामुखज्यूले रुलिङ हुनु पर्यो। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली काङग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली काङग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न। धन्यवाद।
मान्य सदस्यहरू, हामी एउटा विशेष परिस्थितिमा हाम्रो सभा सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरू, लामो समय नै पर्खनु पर्दैन। हामीले 24 गतेभन्दा अगाडिको दिनलाई मात्रै हेऱ्यौँ भनेदेखि पनि अध्यादेश मार्फत हामीले एउटा नयाँ विधेयक ल्याएर हामीले तुरुन्तै यो हाम्रो 2080-81 मा गरेका प्रतिबद्धताको आधारमा हामीले पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रो बजेटका नीति र सिद्धान्तलाई, प्राथमिकतालाई पास गर्नु समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु। सभा सञ्चालन गरौँ, त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। ल, मान्य सदस्य हितराज पाण्डे, के कुरा हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू, कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू, कुरा त सुन्नु पर्यो नि।
सम्मान्य सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू, कुरा त सुन्न देऊ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मान्य सभामुख महोदय, यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि लागि समय पनि छुट्याइसकिएको छ। यसको साथसाथै 6 गते सम्मान्य प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाफ दिने विषयवस्तु पनि आइरहेको छ। यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने, जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ।
मान्य सदस्यहरू, सत्ता पक्ष र प्रतिपक्ष दुईटै मान्य सदस्यहरूले यो अहिले परिवर्तित सरकार बनिसकेपछि र त्योभन्दा अगाडि पनि यस्ता विषयहरूमा आफ्ना कुराहरू राख्ने, समस्याहरू राख्ने, छलफल गर्ने गरिरहेको कुराहरू बारेमा मैले लामो भन्नु छैन। अहिले पनि हाम्रो यो अर्जेन्सी, हाम्रो यो विशेष परिस्थितिलाई ध्यानमा राखेर सत्ता सञ्चालन गर्ने पक्षबाट गर्नुपर्ने जवाफ दिनुपर्ने जवाबदेहिता, उत्तरदायित्वको बारेमा, संसदप्रतिको उत्तरदायित्वको बारेमा विगतका दिनहरूमा भएका कुराहरू फेरि पनि म स्मरण गराउन चाहन्छु। अहिले निर्धारित कार्यसूचीलाई अगाडि लानको लागि मान्यज्यूहरूले साथ सहयोगहरू गरेर छलफल गर्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ। त्यसको अपेक्षा मात्र होइन, म यहाँहरूलाई विशेष अनुरोध गर्दै आसन ग्रहण गर्नको लागि र विषयवस्तुमा अगाडि जानको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछु। मान्य सदस्य रमेश लेखक, संक्षिप्तमा के होस् तपाईँको कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि, सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभिएको छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र काङ्ग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।
मान्य सदस्यहरू सबैले आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि जाउँ। होइल घेराघेर गर्ने र आफ्ना मागहरू यीको यी छिनफान गर्ने भन्दामा आज निर्धारित विषयलाई सम्पूर्ण मान्यज्यूहरूले साथ दिनुहोस्। त्यसको लागि म मान्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू, हाम्रो अहिलेको स्थितिको बारेमा पनि दोहोरो छलफल गरेर टुङ्गिने स्थिति छैन र अहिले नै मान्यज्यूहरूले अभिव्यक्त गरेको विषयलाई लिँदाखेरि पनि हामीले यहाँ आफ्ना आफ्ना तर्क वितर्क यसरी गर्नु पनि उचित हुँदैन। त्यसले गर्दा म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर आज निर्धारित कार्यसूची अन्तर्गत हाम्रो विनियोजन विधेयकको यो कर प्रस्ताव बाहेकको सिद्धान्त र प्राथमिकता माथि पनि राखिएको हुँदाखेरि यिनीहरूलाई छलफल गरेर जाने वातावरण बनाउनको लागि मान्यज्यूहरू आसन गर्नुहोस्, म अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ।